जय मसीह, नमस्कार छ। आज यस भ्यालेन्टाइनको डेमा तपाईहरु सबैलाई भ्यालेन्टाइन डेको शुभकामना छ। अनि भ्यालेन्टाइन डे मनाउँदै गर्दाखेरि काहीँ न काहीँ यो चाहिँ क्रिस्चियन कल्चरसँग सम्बन्धित छ र क्रिस्चियन विश्वाससँग यो सम्बन्धित रहेको छ र बाइबलसँग यो सम्बन्धित रहेको छ। भ्यालेन्टाइन डे कसरी सुरुवात भयो, यो कसरी प्रचलित भयो र यसले चाहिँ अहिले विश्वव्यापी कल्चरको रूपमा सबै धर्मले यसलाई अँगालेका छन्। विशेष गरेर चाहिँ युवा युवती, वृद्धहरू र कपालहरू र चाहिँ युवा युवतीहरूले विशेष गरेर भ्यालेन्टाइन डेलाई मनाइरहेका छन्। भ्यालेन्टाइन डे महत्त्वपूर्ण दिन आजको दिन भएको छ माया गर्नेहरूको निम्ति। अनि यो प्रेम भन्ने कुरो चाहिँ धेरै महत्त्वपूर्ण छ। मानिस बरु खाना छोड्न सक्छ, तिर्खा पानी छोड्न सक्छ, तर मानिसलाई प्रेम छोड्यो भने त्यो मानिस चाहिँ खोक्रो हुन सक्छ, त्यो मानिसको आशाविहीन हुन सक्छ। त्यसकारण चाहिँ संसारमा चाहिँ प्रेम बिना मानिस रहन सक्दैन। कसै न कसैको प्रेमले बाँधिएको हुन्छ, कसै न कसैको प्रेममा रहेका हुन्छन्। त्यसकारण चाहिँ मानिसहरू जिउनलाई प्रेरणा मिल्छ। अनि यो भ्यालेन्टाइन डे कसरी सुरुवात भयो त भन्दाखेरि रोमबाट यसको इतिहास जान्छ। एकजना पादरी हैन, प्रिस्टको पृष्ठभूमि हामीले बिर्सिनु हुँदैन। र जब रोम साम्राज्य वृद्धि हुँदै थियो अनि रोम साम्राज्यमा चाहिँ सैनिकहरूको अभाव थियो अनि त्यहाँको चाहिँ सम्राट क्लाउड सेकेन्डको प्रभुत्व थियो। अनि त्यहाँ चाहिँ सैनिक आवश्यकता भएको कारणले चाहिँ त्यहाँ सैनिकमा जवानहरू, युवाहरू आउन नचाहने। किन नचाहने भन्दाखेरि उनीहरू चाहिँ आफ्नै परिवारको दुनियाँमा प्रेम प्रेममा भएर विवाह गरेर बसेको, त्यसकारण त्यहाँ लडाइँमा गयो भने त ज्यान जान्छ। अनि उनीहरू चाहिँ एकअर्काकोमा परिवारमा भएको कारणले, जोडाजोडी भएको कारणले उनीहरू गएनन्। अनि यहाँ चाहिँ सैनिकलाई अब विश्वभरि फैलाउनुको निम्ति आवश्यक थियो। अनि उनले चाहिँ एउटा व्यवस्था ल्याए, त्यो चाहिँ बाइबल विरुद्धको व्यवस्था थियो। विवाह चाहिँ अब यो रोम साम्राज्यमा हुँदैन, अब विवाह गर्न पाइँदैन भनेर चाहिँ उठ्दी आयो, त्यो व्यवस्था भयो। र त्यसकारण उनले चाहिँ युवा युवतीलाई अब बिहे गर्न पाउँदैनन् भने र किन भन्दाखेरि सैनिकमा उनीहरू आउन् र आफ्नो सैनिक बनुन् र यो साम्राज्य चाहिँ फैलिएर जाओस् भन्ने उनको मेन उद्देश्य थियो। अनि त्यसपछि एकजना चाहिँ बाइबल पढेका व्यक्ति, जसको नाम तपाईँ हामी सबैलाई थाहा छ, अहिले भ्यालेन्टाइन भनेर हामी चिन्दछौँ, भ्यालेन्टाइन डे भनेर प्रचलित छ। उनको अगाडि चाहिँ सेन्ट भ्यालेन्टाइन उनको नाम हो। उनले चाहिँ यो साम्राज्यमा जुन कुरा भइरहेको थियो र विवाह गर्नु हुँदैन, विवाह रोक लगाइएको थियो, अनि उनले चाहिँ गुप्तमा भूमिगत रूपमा उनले विवाह गरिदिए। र विवाह गरिदिएको कारणले चाहिँ उनीलाई चाहिँ यो विवाह गर्ने क्रम उनको सिलसिला चलिरहेको थियो, चलिरहेको थियो, चलिरहेको थियो। अनि विवाहको चलिरहेको बेलामा त्यसपछि केही उसका मानिसहरूले र त्यो राजा, त्यो महाराजाको, त्यो सम्राटको चाहिँ केही गुप्तचरहरूले यो कुरा राजाकोमा पुर्याए र त्यसपछि त्यो मान्छे को हो भनेर खोजी भयो। अनि त्यो मान्छेलाई दरबारमा ल्याइयो। अनि त्यसपछि यो क्लाउडली सेकेन्डले चाहिँ यो सेन्ट भ्यालेन्टाइन व्यक्तिलाई चाहिँ अब उपरान्त तिमीले विवाह नदिनु, तिमीले बरु यो विवाह दिनुको साटो म तिमीलाई राम्रो पद दिन्छु, कुनै प्रान्तमा तिमी ठुलो हाकिम भएर बस्नु, अब यस्तो काम नगर्नु भनेर उनलाई चाहिँ कडा रूपमा सम्राटले त्यहाँको उसले चाहिँ उनलाई चेतावनी दियो। तर उनलाई त्यो कुरा थाहा थियो कि यदि विवाह भएन भने, यदि विवाहको व्यवस्थापनलाई खारेज भयो भने यो सृष्टि चल्दैन भन्ने कुरो प्रष्ट उनलाई थाहा थियो। किनभने यो चाहिँ बाइबल आधारित भएको कारणले उनले चाहिँ यस विवाह हुनुपर्छ भनेर उनले भने। त्यसपछि उनलाई चाहिँ राजा क्रूर भए र उनलाई फाँसी, उनलाई मृत्युदण्डको सजाय सुनाइन्छ। एउटा विवाह दिएको कारणले, एउटा प्रेम गर्नुपर्छ भन्ने कारणले चाहिँ उनले चाहिँ 14 फेब्रुअरी 270 एडीमा उनलाई मृत्युदण्ड दिइयो। र त्यो दिन दुखित जीवन थियो, त्यो दिन दुःखको दिन थियो। तर कालान्तरमा आएर अहिले त्यो दिनलाई चाहिँ मानिसहरूले सम्झन थाले र खुसीको दिन, रमाइलो दिन भनेर चाहिँ यसलाई भनिएको छ, यसरी मनाइएको छ। अनि बाइबलमा एउटा महत्त्वपूर्ण कुरा लेखिएको छ। हामीले यूहन्नाको 15 अध्यायमा हेऱ्यौँ भने, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले पनि एकअर्कालाई त्यसरी नै प्रेम गर। आफ्नो मित्रका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैमा हुँदैन। उनले चाहिँ यो विवाहको निम्ति, प्रेमको निम्ति उनले आफ्नो प्राणलाई उनले अर्पण गरे र विवाह सुचारू हुनुपर्छ, यो विवाहको व्यवस्था खारिज हुनु हुँदैन, विवाह गरिनुपर्छ भन्ने कारणले उनको प्राण गयो। आज त्यही प्राण गएको व्यक्तिको भ्यालेन्टाइन, सेन्ट भ्यालेन्टाइनको दिनलाई व्यक्तिलाई सम्झेर मनाइन्छ। पछिल्लो समय यो विश्वव्यापी एउटा चाडको रूपमा मनाइन्छ। विभिन्न धर्महरूले अँगालिन्छ, विभिन्न विचार भएका व्यक्तिहरूले पनि यसलाई मनाएका रहेका छन्। यो चाहिँ कुनै धर्मले, कुनै व्यवस्थापनले, कुनै कानुनले, कुनै देशले यो भ्यालेन्टाइन डेलाई रोक्न सकेको छैन। किन भन्दाखेरि प्रेमको कुनै सीमा हुँदैन। र पछिल्लो समयमा यो भ्यालेन्टाइन डेमा विभिन्न नराम्रा विकृतिहरू पनि भित्रिएका छन्, जुन चाहिँ बाइबल विरुद्धका विकृतिहरू छन्। जस्तो कि प्रेम दिवसको दिनमा चाहिँ गलत प्रकारको सम्बन्ध, व्यभिचारको सम्बन्ध चाहिँ व्यापक रूपमा बढिरहेको छ, जसले गर्दा अब 9 महिनापछि वा 7 महिनापछि चाहिँ मानिसहरूले गलत प्रकारले बच्चा जन्माउने, कति चाहिँ भ्रूण हत्या भएको पनि पछि देखिन्छ, 2 महिना 3 महिनापछि। यो चाहिँ बाइबल विरुद्ध छ। राम्रो सन्देश हुँदाहुँदै पनि यसलाई चाहिँ मानिसले चाहिँ नराम्रो प्रकारले यसलाई लिइरहेका छन्, भइरहेको छ। अनि यसको कारोबार, व्यापारिक कारोबार पनि व्यापक रूपमा संसारभरि बढिरहेको छ, बढ्दो क्रममा छ। त्यो राम्रो हो, तर कति कुरा गलत कुराहरू पनि यो संस्कृतिले, यो भ्यालेन्टाइन डेले ल्याएको छ। र यसबाट हामी सचेत हुनुपर्ने, देश देश सचेत हुनुपर्ने र समुदाय सचेत हुनुपर्ने, व्यक्ति सचेत हुनुपर्ने। जुन उद्देश्यको निम्ति उनले गरेको थियो त्यो उद्देश्यलाई चाहिँ समात्नुपर्ने, त्यो स्पिरिटलाई समात्नुपर्ने, त्यो स्पिरिट चाहिँ नसमातेको हो जस्तो देखिन्छ। र केहीको लागि प्राण दिनु चाहिँ महत्त्वपूर्ण हो। म यति नै भन्न चाहन्छु। तपाईँहरू सबैलाई फेरि पनि यस भ्यालेन्टाइन डेमा असल प्रकारले प्रेम गर्नुहोस्, प्रेम बढाउनुहोस्, प्रेम फैलाउनुहोस्, प्रेम गर्नुहोस् र गलत काम नगर्नुहोस्। धन्यवाद छ समयको लागि।